अब हेर्नुहोस् है, अब बिजनेस कस्तो खालके गर्ने भन्दाखेरि अब नयाँ नयाँ भर्खर केटाहरू आउँछ, एकदमै त्यो आउटल्यान्डिस्ट भन्नु न, अब त्यो युट्युबहरूतिर कता कता हेरेको त्यो आइडिया चाहिँ लिएर आउँछ। एकचोटि फ्रुटको बिजनेस गर्छु, यो गर्छु, त्यो गर्छु भनेर आउँछ, त्यो भाइबलै हुँदैन त्यो कुरा, हो किन भन्नुहोस् है, त्यो भाइबलै छैन। अन्त अहिले चाहिँ अब कस्तो खालके भन्दाखेरि तपाईँको अहिलेको हाम्रो भाइ बहिनीहरू मजाले फर्केर आउँदैछ, कसै ब्युटिसियनहरू छ, कसै अब सेलुनमा केटाहरूले राम्रो काम गरिरहेको छ, बेङ्गलोरहरूतिर राम्रै छ बिजनेस छ होइन।
सलुनको पनि राम्रो बिजनेस चलिरहेको छ अहिले।
त्यहाँदेखिको तपाईँको रेस्टुरेन्ट चलाउनेहरू पनि छ। अनि उनीहरू आएर यहाँनिर सेटअप गऱ्यो भनेदेखि ब्याङ्कले दिन्छ नि,
क्याफेहरू भयो है।
क्याफेहरू भयो, त्योहरू गऱ्यो भने ब्याङ्कले दिन्छ। अन्त यसको लागि तपाईँ जग्गा मोर्गेजै गर्नुपर्छ भन्ने छैन।
छैन नि।
तर ब्याङ्कले चाहिँ अहिले चाहिँ के गर्छ भनेदेखि तपाईँको हातमा पैसा दिँदैन,
ए हातमा चाहिँ दिँदैन नि, मतलब हाम्रो मैले गरेँ भने मेरो अकाउन्टमा पनि आउँदैन नि, जहाँ इन्भेस्ट गर्नु पनि त्यहीँ जान्छ नि।
दिँदैन, आउँदैन। सबै चाहिँ अब एकजना ब्युटिसियन, ब्युटी उयो पार्लर खोल्छु यो गर्छु भनेदेखि जति पनि मसिनहरू चाहियो उसले प्रोजेक्ट बनाउनु पऱ्यो, कोटेसन दिनु पऱ्यो, मजाले त्यो त्यहाँनिर त्यो उसको
कसको पास हुन्छ कोटेसन त्यही माथि होला, दोकानको त्यही त दोकान।
होइन उसको दोकानको जहाँबाट लिन्छ उसले जिएसटीसँग त्यहाँनिर पैसा डल्लै जान्छ, उसले मजाले पैसा पाउँछ। तर मेन समस्या चाहिँ मान्छेलाई चाहिँ किन चाहिँ रिस उठ्छ भनेदेखि हातमा पैसा दिँदैन भने चाहिँ रिस उठिहाल्छ।
रिस उठिहाल्छ।
उसको त्यहीँबाट बुझ्छ कि उसको बिजनेस गर्ने चाहिँ इन्टेन्सनै छैन भन्ने।
छैन, पैसा चलाउने मात्रै छ।
अन्त पैसा डाइभर्सन भइहाल्छ नि अन्त, बुझ्नुभयो त कुरा। उसलाई पनि किन्नु त त्यही सामानै किन्नु, तर ब्याङ्कले त्यहाँ पैसा हालिदिन्छु भन्दा चाहिँ उसलाई रिस उठिहाल्छ।
हो।
अन्त आदि जस्तो मान्छे यस्तो आउँछ छ नि। अन्तखेरि अहिले हाम्रो दाजुभाइहरू फर्केर आउँदैछ, मजाको मजाको सेलुनहरू चलाउँदैछ, ब्याङ्कले 10 लाखसम्म त मजाले दिन्छ त अन्त, सेक्युरिटी दिनु पनि परेन।
दिँदैछ है।
यसमा सिजिटिएसएमयु भन्ने सिजिएफएमयु भन्ने गभर्मेन्टलाई सर्टेन पर्सन्टेज 1% इयरली फी दिनुपर्छ, गभर्मेन्टले त्यसको ग्यारेन्टी लिइदिन्छ।
अच्छा अच्छा, 1% है।
मजाको कुराहरू छ नि। अन्त तपाईँको मैले के बिजनेस गर्नु भन्दाखेरि चाहिँ पहिला ट्रेड लाइसेन्स निकालेको हुनु पऱ्यो, दोकान हुनु पऱ्यो, आफ्नो छ भने छ, छैन भनेदेखिको मालिकबाट निकालेको हुनु पऱ्यो, रेन्ट गर्नु पऱ्यो।
रेन्ट गर्नु पऱ्यो।
भने त्यसमा त उसले इन्भेस्टमेन्ट गरिसकेको हुनु पऱ्यो नि त। अन्त मजाले जान्छ, म त बेकारी हो, के लोन छ ब्याङ्कमा? त्यहाँदेखि सेकेन्ड कुरा गर्छ, सब्सिडी के छ? अब यही इन्टेन्सन हुँदाखेरि हटाइदिइहाल्छ मान्छेले। अन्त अर्को कुरा भन्छ, ए हातमा त पैसा दिँदैछ, लोन लिएर के गर्नु? त्यहाँदेखि अर्को भन्छ इन्कम ट्याक्सै बनाएको हुँदैन। अन्त हाम्रो त यत्रो छ त बिजनेस, राम्रो छ त, विश्वास किन नगरेको भने भएन नि त होइन, त्यो अप्रोचै भएन क्या अब।
भएन।
अन्तखेरि अब कमान बस्तीमा के गरौँ कसो गरौँ भन्दाखेरि चाहिँ पहिला चाहिँ यो चिज मैले बनाएर चाहिँ कहाँ बेचौँ, अन्त अर्को जग्गामा बनिँदैछ यो चिज, त्यो भन्दाखेरि कतिको मलाई सस्तो छ हुनु पऱ्यो नि।
होमवर्क त हुनु पऱ्यो नि है, हुनु पऱ्यो नि एन्टरप्रेनरसिपमा। अन्त हामी प्रायः नै देख्छौँ नि होइन, उनीहरूले सबै लिएर आएको हुन्छ, यतिको मार्केट छ, यसलाई म यो जग्गामा सेटअप गर्छु, यहाँ सप्लाई गर्छु, योलाई म यसको के अरे मार्केट यसको लागि सेलेक्सन गर्छु, टिमको लागि कहाँ कहाँ कुन कुन आउटलेटमा राख्ने होइन, यो सबै त हुनु पऱ्यो नि।
टिमको लागि हुनु पऱ्यो नि।
हाम्रो चाहिँ त्यो अलिकति त्यो चेतना आइसकिआएको नआएको हो जस्तो त्यो चाहिँ है।
त्यो अप्रोचै त्यस्तो हो, त्यो चेन्ज गर्नुपर्छ यो, त्यो चेन्ज त्यो।
त्यही भनेको, किनभने
अन्त अब अहिले कतिजनाले हाम्रो बाहिर जाने चलनहरू छ, जस्तो अब इजरायल जान्छ, दुबई जान्छ, यहाँ जान्छ, कतिजना थुप्रै आउँछन्, लोन हामीले लोन दिनुहोस् न, हामी बाहिर जान्छौँ। ब्याङ्कमा कुनै पनि ब्याङ्कमा यस्तो प्रडक्ट हुँदैन,
बाहिर जानेको लागि कुनै पनि लोनको सुविधा छैन।
कुनै पनि प्रडक्ट छैन।